लिम्बुवान कमा किरात संयुक्त मोर्चाका सहयात्री नेकपा माओवादी सम्बद्ध नेता मुक्समहाम म्याङ्बोज्यू, लिम्बुवानका नेता कुमार लिङ्गदेन दाई र यहाँ उपस्थित हुनुहुने यहाँहरू सबैप्रति म एकमुष्ट अभिवादन भन्न चाहन्छु, जय लिम्बुवान भन्न चाहन्छु। र यो सङ्घर्ष समिति बनेपछि यति ठुलो बुद्धिजीवीहरूको बीच हामी पहिलोपटक उपस्थित हुँदैछौँ। यहाँ चाहिँ लिम्बुवान आन्दोलनका पुराना हस्ती वीर नेम्बाङ दाई पनि हुनुहुन्छ, आदिवासी आन्दोलनका हस्ती सुरेश आले मगर हुनुहुन्छ, खसाङका प्रेम खाती हुनुहुन्छ र यहाँहरू सबैप्रति हाम्रो कुराहरू सेयर गर्नु पाउँदा मलाई खुसी लागेको छ। र प्राय कुराहरू मोर्चाको जति पनि कुराहरू चाहिँ मुक्सामजी र कुमार दाइले राखि नै सक्नुभयो। म केही छुटेका कुराहरू मात्रै राख्छु र छोटो म सिद्ध्याउने म अनुमति चाहन्छु। जब यो मोर्चा, यो सङ्घर्ष समिति बन्यो, त्यसपछि चाहिँ हामी प्रदेश नम्बर 1 का मुख्यमन्त्री र सभामुखलाई भेट्न पुग्यौँ। यही तपाईँहरूको हातमा भएको ज्ञापन पत्र बोकेर हामीले त यो कुरा पढेर सुनायौँ उहाँहरूलाई, दुवैजनालाई अलग अलग भेटेका थियौँ तर दुवैजनाको सार चाहिँ एउटै थियो। उहाँले के भन्नुभयो भने हाम्रो लागि लिम्बुवान ठुलो कुरो होइन, नयाँ कुरा पनि होइन, किरात पनि नयाँ कुरा होइन, यसरी डेलिगेसन आउने पनि नयाँ होइन, कति आउनुभयो आउनुभयो लिम्बुवान भनेर किरात भनेर कति आउनुभयो आउनुभयो, तर यो पालि नयाँ चाहिँ के भयो भन्दाखेरि किरात भन्ने र लिम्बुवान भन्ने एकै ग्रुप भएर आउनुभयो, यो चाहिँ नयाँ हो भनेर उहाँहरूले भन्नुभयो। लिम्बुवान भन्ने पनि गएको गएकै, किरात भन्ने पनि गएको गएकै, तर संयुक्त रूपमा चाहिँ कहिले नआउने तपाईँहरू भनेर उहाँहरूले व्यङ्ग्य पनि दिनुभयो। त्यसैले पहिलो काम चाहिँ यो भएको छ, एउटा तरङ्ग, एउटा नयाँ मनोविज्ञान यो मोर्चा, यो सङ्घर्ष समिति बन्नेसँगै सुरु भएको कुरा म जानकारी गराउन चाहन्छु। अर्को चाहिँ लिम्बुवान आन्दोलन फगत केही समयदेखि यता हामीले सुन्दै आएदेखि यताको मात्रै होइन, करिब 300 वर्षदेखि चाहिँ यो आन्दोलन छ, निरन्तर छ। तर यति हो कि यो प्राप्तिको अन्तिम बलियो झट्का त्यो योजना मात्रै तयार गर्न सक्यो। यो आन्दोलन कमजोर छ, एकदमै अब हार्यो त्यो होइन, लिम्बुवान विरोधी शक्तिहरू बलियो भएको मात्रै हो, लिम्बुवान विरोधी शक्तिहरूले जितेका मात्रै हुन्। न त हामी कमजोर छौँ, न त हामी हारेका छौँ। हामी कुनै पनि हालतमा राज्य सत्तासँग आत्मसमर्पण गरेर ढाड फर्काउनेवाला चाहिँ हामी छैनौँ। अहिलेको सत्तालाई म त्यति धेरै आरोप लाउने पक्षमा चाहिँ म छैन, किनभने नेपालको इतिहास, राजनीतिक इतिहास हेर्दाखेरि के देखिन्छ भने करिब करिब 7 सालको परिवर्तनदेखि 46 सालको बिचमा चाहिँ नेपाली राजनीतिमा नेपालमा एउटा नयाँ खालको भाष्य बनाइयो। न त त्योभन्दा अगाडि थियो, न त त्योभन्दा पछाडि छ। नेपालको राष्ट्रियता यस्तो हो, नेपालको भाषा यस्तो हो, नेपालको कल्चर यस्तो हो, नेपालको इतिहास यस्तो हो भन्ने सारा चिज त्यही बिचमा एउटा बडो योजनाबद्ध ढङ्गले बनाइयो। त्यो भाष्यलाई चाहिँ अहिलेको हामी क्रान्तिकारी बनाउँदाहरूले निरन्तरता दिएका छौँ कि स्कुलिङै त्यही हो। जब किताबै त्यही पढियो, इतिहासै त्यही पढियो, त्यो नै सत्य लागिसकेपछि त क्रान्तिकारिताको नयाँ पनि त आउनु, नयाँ सिर्जना पनि त हुने भएन नि त, ज्ञानको स्रोतै त्यही भइसकेपछि। त्यसैले ज्ञानको स्रोतै भत्काउन जरुरी छ। अहिलेसम्मको क्रान्तिको ज्ञानको स्रोत जबसम्म भत्काइँदैन, फेरि जन्मिने क्रान्तिकारी पनि अन्ततः यही सत्ताको निरन्तरतामै जानुपर्ने स्थिति छ।
त्यसैले लिम्बुवान आन्दोलन अहिलेको सत्ताको निरन्तरताको आन्दोलन होइन, लागि होइन, यो अहिलेको सत्तालाई भत्काउनुको लागि। त्यसैले अहिले पहिलोचोटि चाहिँ हामी प्रदेश 1 को नाम राख्ने सन्दर्भमा हामी रोक्ने प्रयास गर्नेछौँ, अवरोध गर्ने प्रयास गर्नेछौँ। त्यतिले भएन भने प्रदेश 1 भत्काइनेछ। हामी यही मेसेज दिन खोजेको हो कि 7वटा प्रदेशमध्ये पहिलो प्रदेश भत्किने प्रदेश प्रदेश नम्बर 1 हो, जसको सङ्केत उक्सामजी र कुमार दाइले दिइसक्नु। त्यसैले त्यो कुरामा हामी प्रतिबद्ध छौँ। अहिले नेकपामा रहने सबै लिम्बुवान विरोधी हुनुहुन्न, काङ्ग्रेसमा रहने सबै लिम्बुवान विरोधी हुनुहुन्न। त्यहाँ पार्टी आस्था मात्रै हो, तर त्यहाँ रहने सबैले लिम्बुवान चाहने हामी सबैलाई थाहा छ। त्यसो भएको हुनाले ढिलो चाँडो लिम्बुवान प्राप्तिको नयाँ सिरा, नयाँ इतिहास रच्नेछ। त्यो दिशाको एउटा नयाँ मनोविज्ञान बन्न थाल्यो, त्यो मनोविज्ञानको रूपमा यो आयो भन्ने लाग्छ। यसरी नै क्रमशः अगाडि बढ्नुपर्छ। हामी बीच मधेस आन्दोलन सफल किन भयो? एउटै हो कि मधेसीहरू एक भयो क्या, तर हामी लिम्बुवान चाहनेहरू एक भएनौँ, पहिचान चाहनेहरू एक भएनौँ क्या। त्यसैले अब त्यो रूपमा चाहिँ अगाडि बढेको भन्ने मनोविज्ञान यसले क्रिएट गर्यो भन्ने लाग्छ। र बाँकी कुरा हामी कुरा गर्ने नै छौँ। अहिलेलाई यति नै। अनुवाद के अरे अभिवादन।